कालीमाटीबाट डोकोमा सुन्तला ल्याएर सुन्धारामा सुन्तला बेच्ने बाहुनको फुर्ती त त्यत्रो छ भने तोलाकै लाखौँ पर्ने सुन बेच्ने दलितहरूको आन्दोलन कठै बिचराहरूको आन्दोलन हुन्छ? भातै खान नपाउनेहरूको आन्दोलन हो यो। अनि मान्छेहरूलाई के लाग्छ, ओहो यिनीहरू त डलरका हुन् भने। ठिक छ त, मैले साथीहरूलाई भन्छु दलितलाई डलरको आरोप लाग्छ भने दलितको भाउ त डलरमा छ त, के फरक पर्छ त? सुनको भाउ पनि डलरमै हुन्छ, दलितको भाउ डलरमा छ, त्यसमा आपत्ति मान्नुपर्ने केही पनि छैन। तर बुझ्नुपर्ने कुरा के हो भने कति पैसा खाएर लाग्यो भन्दै गर्दा तपाईँको टाउको मूल्य कति रुपियाँ हो, तपाईँको खातामा अहिले कति रुपियाँ जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्नुहुन्छ भन्नुहोस्, कति रुपियाँ दियो भने तपाईँ सुलीमा टङ्गिन तयार हुनुहुन्छ? मर्नुहोस्, हाम फाल्नुहोस्, त्यति करोड म खातामा जम्मा गरिदिन तयार छु। कोही मान्छेको जिन्दगीको मूल्य कति हो? तेरो खातामा यति रुपियाँ जम्मा गरिदियो भने, मेरो खातामा यति रुपियाँ जम्मा गरिदिनु भयो भने म चाहिँ गएर त्रिशुलीमा हाम फाल्छु भन्ने मान्छेको जिन्दगीको मूल्य कति हो? त्यसैले हामी जिन्दगी दाउमा राखेर लड्न हिँडेका मान्छेहरूलाई हो, बजारमा अरू पनि आन्दोलन चलेका हुनाले तपाईँको क्यामेराको लेन्सले धेरै यस्ता अनुहारहरू खिचेको हुनाले अन्य आन्दोलन, अन्य कसैले स्टन्ट गरेका आन्दोलन, अन्य कसैले गरेको आन्दोलनलाई र बजारमा उही त हो नि भनेको ढङ्गले एउटै ढङ्गले एउटै नजरले हेर्दाखेरिको चाहिँ यो खालको प्रतिक्रिया हो। तर गहिराइमा जाँदा यो अरूले गरेको आन्दोलन र यो आन्दोलन त्यति सामान्य तरिकाको आन्दोलन होइन र सामान्य तरिकाले बुझ्नु हुँदैन भन्ने हो। कति मानहानि हुन्छ, यिनले हामीलाई मान्छे मार्दा हाम्रो मानहानि नहुने, यिनले हाम्रा विरुद्धमा फैसला गर्दा मानहानि नहुने, यत्रो दलित समुदायका उठी बास लाग्दा चाहिँ मानहानि नहुने, अनि किन गरे भनेर सोद्धा मानहानि हुन्छ भने खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार। मैले लेखिदिएको छु स्पष्ट रूपमा, हुन्छ भने मिल्छ भने यही मुद्दाबाट मलाई मृत्युदण्ड दियोस्, नेपालमा मृत्युदण्डको कानुन बनाउनुहोस्। अब भोलि फेरि अर्कोले गर्छ, भोलि फेरि खगेन्द्र सुनारले फेरि गर्छ, अर्को खगेन्द्र सुनार जन्मिन्छ, अर्का दलितहरू आफूमाथि भएको अन्यायका विरुद्धमा त्यो अदालतभित्रै छिरेर। त्यति बेला म अहिले पनि सम्झाएको छु, न्यायाधीशहरू पछाडि पछाडि पुलिसको गाडी लाएर किन कुलेलाम टाप ठोकेका रहेछन् उच्च अदालतका न्यायाधीशहरू भन्दा यो खालको फैसला आउँदै रहेछ, यिनीहरू भाग्नुपर्छ। कानुन संशोधन गरौँ, नेपालमा मृत्युदण्डको तयारी गरौँ, पहिलो कानुनको कार्यान्वयन मबाट गरौँ। म टुडी खेलमा हाँसी हाँसी फाँसी चढ्न तयार छु। तर मैले फेरि पनि भने मलाई आपत्ति छैन, मलाई वकिलका साथीहरूले माफी माग्नुहोस्, अब एकचोटिलाई गल्ती भयो भन्नुहोस् भने मैले गल्ती गरेको होइन, जाँड खाएर लड्न गएको होइन, नबुझेर लड्न गएको, बुझेर सबै ढड्डा पल्टाएर यो गलत छ भने चाहिँ बुझेर लडेको, हिजो जसरी लडिएको थियो ठिक लडियो, ठिक गरियो। भोलिको दिनमा मैले फेरि पनि भने यिनलाई गेटमा हान्यो, भोलि बेटमै गएर हान्नु पर्ने, भोलि त्यो परिस्थिति बन्छ भने दलितहरू तयार हुनुपर्छ।
आक्रोश व्यक्त गर्नुभएको थियो नि त सुर्खेत उच्च अदालतमाथि, त्यो गेटमाथि जुन त्यो आक्रोश थियो नि, खास के को लागि ठ्याक्कै त्यो आक्रोश थियो कि तपाईँले त्यो आफ्नो मानसिकतै त्यति बेला गुमाएर आक्रोश ट्याक्कै व्यक्त गर्नुभयो कि
तपाईँले भनेको जस्तो मानसिकता गुमाएर, आवेगमा विवेक गुमाएर गरिएको त्यो गलत कदम थिएन। मैले फेरि पनि भने जे गरियो सही सलामत ढङ्गले बुझेर जानेर अब मर्नुपर्छ गर्नुपर्छ भनेर गरे हो त्यो। त्यो गर्न जरुरी थियो, त्यो गर्न जरुरी थियो।
इतिहासमा
अब यहाँभन्दा पहिलाका मान्छेले चित्त नबुझेपछि, फैसला चित्त नबुझे अदालतमा हान्थे हान्थेनन्। अब त्यो तपाईँहरूले इतिहास पल्टाएर हेर्नुहोला, कोहीले हान्थे हान्थेनन्। तर दलितलाई जे खालको अपमान गरियो दलित हेरेर बस्दैन भन्ने कुराको प्रमाण हो त्यो।
अब सुर्खेत उच्च अदालतको फैसलापछि तपाईँहरू निरन्तर माइतीघर मण्डलामा हुनुहुन्छ, कति दिन भयो आज
आज 23 दिन भयो, हामीले 16 गतेबाट थालेको त्यो धरना आज 23औँ दिनमा छ।
निरन्तर?
मलाई मानहानिको मुद्दा लाग्यो, मैले त्यो अदालतलाई भनेको छु, मैले स्पष्ट रूपमा लेखेर क्लियर उसमा नेपाली कागजमा लेखेर के दिएको छु भने यी दुईजना न्यायाधीशले जे जति दलितको मानहानि गरेका छन् नि त्योभन्दा कम तिनले गरेको भन्दा मैले गरेको अपराध ठुलो होइन। मैले हानेकै हो, मैले गेटमा हान्ने मान्छे मै हुँ, मलाई एउटा भाग्नु परेकै छैन। मलाई कतिपय वकिल साथीहरूले भन्नुभयो, मलाई सुझाव दिनुभयो, खगेनजी अदालतसँग माफी माग्नुपर्छ, अदालतसँग हात जोड्नुपर्छ। हुँदैन, माफी मागिँदैन।
तर गलत त भएकै हो नि।
मैले फेरि पनि भने त माफी मागिँदैन। दम छ भने डम्बर मल्लले मान्छे मारेको मुद्दा उठाउँदै गर्दा सपना मल्लले फैसला गर्ने र जेल पठाउने जेल। खगेन्द्र सुनार तयार छ जेल जान। के को लागि? मैले स्पष्ट रूपमा अर्को भाषामा पनि लेखिदिएको छु, यिनले हामी अदालतको विरोधी होइन, हामी वकालती पेसाको विरोधी होइन, हामी न्यायाधीशको विरोधी होइन, हामी यो समग्र संरचनाभित्र त्यो अदालत भन्ने छ नि त्योप्रति हाम्रो विश्वास छ। तर अदालतभित्रका जो कुपात्रहरू छन् नि, यस्ता गलत पात्रहरूको विरुद्धमा मैले फेरि भने,
अदालतको मानहानि मुद्दा परेको थियो, तपाईँ यो मुद्दा चाहिँ कसरी हेरिरहनु भएको छ, कहाँ पुगेको छ यो?
मैले हिजो मात्रै सर्वोच्च अदालतमा लिखित जवाफ बुझाएको छु। मेरो विरुद्धमा सपना मल्लको इजलासले, दुईजना न्यायाधीशको इजलासले मसँग लिखित जवाफ माग्ने भन्ने फैसला गरेको रहेछ। सामन्तीहरूको अदालतलाई मैले लिखित रूपमा चाहिँ जवाफ दिएर आएको छु।
जवाफ कसरी हेर्छ अब अदालतले?
होइन, अब कसरी हेर्छन् त्यो त अब तिनीहरूले हेरुन्, तर मैले लेख्ने कुरा भनिदिने कुरा चाहिँ होइन त्यो त प्रक्रियामा यो मलाई के थाहा छ भने सामन्तीहरूको अदालतमा मलाई कुनै आपत्ति छैन।
योभन्दा अगाडि अब अगाडिको कानुन प्रक्रिया
डम्बर मल्ल मान्छे मार्ने, सपना मल्ल न्यायाधीश बनेर फेरि हाम्रा मुद्दाहरू हेर्ने भन्ने हुन्छ भने हामीलाई यो प्रति कुनै आश छैन। त्यही मल्ल मान्छे मार्ने, त्यही मल्ल न्यायाधीश भएर फेरि हाम्रा मुद्दामा फेरि बहस गरिन्छ भने मैले फेरि पनि भने यिनले कसरी हेर्छन्, मलाई यो अदालतप्रति मेरो कुनै ऊ छैन मैले, तर मात्रै होइन विश्वास कसरी विश्वास हुन्छ?
विश्वास राख्नुहुन्न तपाईँ?
6-6 जना मान्छे जातीय विभेदको कारण जातीय हिंसा भएर उसलाई मारिएको छ, अनि त्यो मुद्दालाई चाहिँ उनीहरूले जुन ढङ्गबाट फैसला गरेका छन् यसले विश्वास गर्ने? कानुन संशोधन गरौँ, नेपालमा मृत्युदण्डको तयारी गरौँ, पहिलो कानुनको कार्यान्वयन मबाट गरौँ, म टुडी खेलमा हाँसी हाँसी फाँसी चढ्न तयार छु। तर मैले फेरि पनि भने मलाई आपत्ति छैन, मलाई वकिलका साथीहरूले माफी माग्नुहोस्, अब एकचोटिलाई गल्ती भयो भन्नुहोस् भने मैले गल्ती गरेको होइन, जाँड खाएर लड्न गएको होइन, नबुझेर लड्न गएको, बुझेर सबै ढड्डा पल्टाएर यो गलत छ भने चाहिँ बुझेर लडेको, हिजो जसरी लडिएको थियो ठिक लडियो, ठिक गरियो। भोलिको दिनमा मैले फेरि पनि भने यिनलाई गेटमा हानियो, भोलि बेटमै गएर हान्नु पर्ने, भोलि त्यो परिस्थिति बन्छ भने दलितहरू तयार हुनुपर्छ।
आक्रोश व्यक्त गर्नुभएको थियो नि त सुर्खेत उच्च अदालतमाथि, त्यो गेटमाथि जुन त्यो आक्रोश थियो नि, खास के को लागि ठ्याक्कै त्यो आक्रोश थियो कि तपाईँले त्यो आफ्नो मानसिकतै त्यति बेला गुमाएर आक्रोश ट्याक्कै व्यक्त गर्नुभयो कि
तपाईँले भनेको जस्तो मानसिकता गुमाएर, आवेगमा विवेक गुमाएर गरिएको त्यो गलत कदम थिएन। मैले फेरि पनि भने जे गरियो सही सलामत ढङ्गले बुझेर जानेर अब मर्नुपर्छ गर्नुपर्छ भनेर गरे हो त्यो। त्यो गर्न जरुरी थियो, त्यो गर्न जरुरी थियो।
इतिहासमा
अब यहाँभन्दा पहिलाका मान्छेले चित्त नबुझेपछि, फैसला चित्त नबुझे अदालतमा हान्थे हान्थेनन्। अब त्यो तपाईँहरूले इतिहास पल्टाएर हेर्नु होला, कोहीले हान्थे हान्थेनन्। तर दलितलाई जे खालको अपमान गरियो, दलित हेरेर बस्दैन भन्ने कुराको प्रमाण हो त्यो।
अब सुर्खेत उच्च अदालतको फैसलापछि तपाईँहरू निरन्तर माइतीघर मण्डलामा हुनुहुन्छ, कति दिन भयो आज
आज 23 दिन भयो, हामीले 16 गतेबाट थालेको त्यो धरना आज 23औँ दिनमा छ।
निरन्तर हुनुहुन्छ? जो 6 जना पीडित हुनुहुन्छ
हो, हामी 6 जना पीडित परिवारसहित हामी चाहिँ त्यहाँ धरना दिइरहेका छौँ अहिले।
कतिन्जेल यसरी धरना बसिरहनुहुन्छ? अब जबकि उच्च अदालतले नै फैसला गरिसक्यो भने सर्वोच्च बाँकी थियो होला, तर तपाईँहरू सिधै माइतीघरमा जानुभयो।
तपाईँले भनेको जस्तो यिनले जहिलेसम्म हेप्ने चेप्ने र यिनले दबाउने परम्परा जहिलेसम्म रहिरहन्छ त्यो बेलासम्म यसका विरुद्धमा यति गतेसम्म यति बजेसम्म पानी आएर घाम लागेर भाग्ने थाक्ने भन्ने हुँदैन। यसका विरुद्धमा लड्ने हो। हामी 6 वर्षदेखि अहिले अब जेठको 12 गते यो आन्दोलनमा निरन्तर होमिएको 5 वर्ष पुगेर 6 वर्षमा लाग्छ। हामी 6 वर्षदेखि 18 घन्टा 20 घन्टा 22 घन्टा पनि यो आन्दोलनमा छौँ। यो त्यो खालको व्यवस्था नआउने बेलासम्म, त्यो खालको अवस्थाको सिर्जना नआउने बेलासम्म हामी लडाइँमै हुन्छौँ।
अब परिवारले के भनिरहनु भएको छ? तपाईँ त नजिकबाट समन्वय गरिरहनु भएको छ, जो 6 जना पीडित हुनुहुन्छ, पीडित परिवारले के भनिरहनु भएको छ?
तपाईँले भनेको जस्तो नवराज व्यक्तिगत रूपमा मेरो बातिर आमातिर वा मेरो कोही पर्दैन, व्यक्तिगत रूपमा उसँग मेरो साइनो पर्दैन। जोसँग मेरो व्यक्तिगत साइनो पर्दैन त्योसँग एउटा गर्व र वर्गको एउटा रगतको एउटा अन्याय र घृणा र पीडाको साइनो मिलेकै भरमा म त ज्यान छोडेर लडिरहेको छु भने 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर अब छोराले घरको छानो फेर्ला, मेरो लुङ्गी फेर्देला, पेटीकोट फेर्देला, बाउको टाउको टोपी फेर्देला भनेको बेलामा त्यो आफ्नै काखमा आफ्नै गर्भमा बोकेर हुर्काएर काखमा खेलाएर जन्माएर ल्याएको छोरालाई आफ्नै हातले आगो लगाएर खरानी बनाएर भेरीमा बगाउँदा ती आमाहरूको पीडा कम होला? कालीमाटीबाट डोकोमा सुन्तला ल्याएर सुन्धारामा सुन्तला बेच्ने बाहुनको फुर्ती त त्यत्रो छ भने तोलाकै लाखौँ पर्ने सुन बेच्ने दलितहरूको आन्दोलन कठै बिचराहरूको आन्दोलन हुन्छ? भातै खान नपाउनेहरूको आन्दोलन हो यो। अनि मान्छेहरूलाई के लाग्छ, ओहो यिनीहरू त डलरका हुन् भने। ठिक छ त, मैले साथीहरूलाई भन्छु दलितलाई डलरको आरोप लाग्छ भने दलितको भाउ त डलरमा छ त, के फरक पर्छ त? सुनको भाउ पनि डलरमै हुन्छ। दलितको भाउ डलरमा छ, त्यसमा आपत्ति मान्नुपर्ने केही पनि छैन। तर बुझ्नुपर्ने कुरा के हो भने कति पैसा खाएर लाग्यो भन्दै गर्दा तपाईँको टाउको मूल्य कति रुपियाँ हो, तपाईँको खातामा अहिले कति रुपियाँ जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्नुहुन्छ भन्नुहोस्? कति रुपियाँ दियो भने तपाईँ सुलीमा टङ्गिन तयार हुनुहुन्छ? मर्नुहोस्, हाम फाल्नुहोस्, त्यति करोड म खातामा जम्मा गरिदिन तयार छु। कोही मान्छेको जिन्दगीको मूल्य कति हो? तेरो खातामा यति रुपियाँ जम्मा गरिदियो भने, मेरो खातामा यति रुपियाँ जम्मा गरिदिनु भयो भने म चाहिँ गएर त्रिशुलीमा हाम फाल्छु भन्ने मान्छेको जिन्दगीको मूल्य कति हो? त्यसैले हामी जिन्दगी दाउमा राखेर लड्न हिँडेका मान्छेहरूलाई हो, बजारमा अरू पनि आन्दोलन चलेका हुनाले तपाईँको क्यामेराको लेन्सले धेरै यस्ता अनुहारहरू खिचेको हुनाले अन्य आन्दोलन, अन्य कसैले स्टन्ट गरेका आन्दोलन, अन्य कसैले गरेको आन्दोलनलाई र बजारमा उही त हो नि भनेको ढङ्गले एउटै ढङ्गले एउटै नजरले हेर्दाखेरिको चाहिँ यो खालको प्रतिक्रिया हो। तर गहिराइमा जाँदा यो अरूले गरेको आन्दोलन र यो आन्दोलन त्यति सामान्य तरिकाको आन्दोलन होइन र सामान्य तरिकाले बुझ्नु हुँदैन भन्ने हो।
अनि तिनले यो कुरालाई यति अहिले छोड्नुपर्छ भन्ने यो कुनै आयोजित प्रायोजित कार्यक्रम, यही कुरा गर्दै गर्दा कोही मान्छे यसो कमेन्ट गरेको दिन्छु, ओहो यो त भडुवा हो, परिचालित पात्र हो, के भनेको? आफ्नो भाइको हत्याको विरुद्धमा बोल्नलाई, तपाईँ आफ्नो बहिनीको बलात्कारको विरुद्धमा बोल्नलाई, आफ्नो श्रीमतीको बलात्कारका विरुद्धमा बोल्नलाई तपाईँलाई कसले स्पोन्सर गरिदिनुपर्छ?
तर तपाईँलाई आरोप लगाएको छ नि त मान्छेले।
होइन, मैले फेरि पनि भने, यसलाई लाग्छ, यिनीहरूलाई के लागेको छ भने यो त गरिबहरूको आन्दोलन हो, दलितहरूको आन्दोलन, बिचरा के खाएर हिँड्या होलान् भन्छन् यिनीहरू हामीलाई। मलाई यसो पत्रकारहरू सोध्नुहुन्छ कि के खाएर हिँड्नु भएको छ, कसले भात खान दिएका छन्, कोहीले मोमो खान दिन्छन् कि नै, कसरी हिँड्नु भएको छ, यो आन्दोलन कसरी टिक्छ, कसरी गर्नुहुन्छ भन्ने चाहिँ यस्तो हेपेर चाहिँ यिनीहरूको एउटा त्यो हेपा प्रवृत्ति छ। मैले यसो पत्रकारहरूलाई जवाफ दिने गरेको छु। त्यो घृणा र अपमान भोगेर हिजोको माओवादीलाई घरबाट लखटेर गएको छ। घरमा बन्दुक पड्काएर, बम पड्काएर, जिन्दगीमा आगो लगाएर, टाउकोमा कफन बाँधेर, शरीरमा गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, बम बारुद काँधमा हालेर गएका हाम्रा दिदीबहिनीको हालत के छ आज माओवादीमा लागेका? माओवादीमा लागेका दलितको हालत के छ? काङ्ग्रेसमा 75 वर्षदेखि, 70 वर्षदेखि, 60 वर्षदेखि, 50 वर्षदेखि राजनीति गरिरहेका दलितको हालत के छ आज काङ्ग्रेसले? सारा दलितहरूको रगत चुसेर खाएको छ नि काङ्ग्रेसले। एमालेमा त्यति लामो राजनीति गरेका, केपी ओली सँगसँगै राजनीति गरेका दलितको हालत के छ आज एमालेभित्र? माओवादीभित्र के छ? यो समग्र व्यवस्थाभित्र राज्यलाई तपाईँले भन्नु नि, यो राज्य रिफर्म हुनु पर्दैन। अलिअलि कहीँ कतै यस्तो तँलाई पनि हुँदैछ भनेर अनि दलितहरू यसमा अडिएर बस्ने भने त त्यसैले
अब माफी माग्दैछन्। तत्कालीन द्वन्द्व समयमा जिउँदै गाडिएका पत्रकारहरूलाई अहिले प्रचण्डले माफी मागेको देख्नु भएन, शालिगका अगाडि उभिएर।
माफी मागेर हुने विषय हो यो। माफी माग्दा काफी हुने विषय हो त यो। पुग्छ अब यति बेला चाहिँ यो हुन्छ, यति नै हो। माओवादीमा हिजो जे भनेर बन्दुक पड्काइएको थियो, हिजो जे भनेर जिन्दगीमाथि, घरमाथि, व्यवस्थामाथि जसरी धावा बलिएर बन्दुक पड्काइएको थियो, के को लागि पड्काइएको थियो बन्दुक? कसका लागि पड्काइएको थियो बन्दुक? तिनले आयो आज, पायो तिनले, त्यो महसुस गर्न पाए आज। त्यसैले यहाँबाट हामीले दलितलाई गरेको अपिल के हो आजको मितिमा भने, यो कुनै ल्याब टेस्ट गर्नुपर्ने होइन, यो भोलि कुनै अर्को नयाँ रिपोर्ट आउँछ कि भनेर दलित अलमल पर्नु पर्दैन। काङ्ग्रेसमा लाग्यो, एमालेमा लाग्यो, माओवादीमा लाग्यो, समग्र व्यवस्था परिवर्तन गर्न सबमा लाग्यो। अब एकचोटि दलित आफ्नो लागि लड्नुपर्छ। मधेसीले आफ्नो लागि लड्यो, थारूले लड्यो, जनजातिले लड्यो। हामीले भनेकै कुरा के हो भने यिनका पछाडि लागेर केही पनि हुने रहेछ। म तपाईँलाई आज स्पष्ट रूपमा भनौँ, हिजो राजा व्यवस्था, राजाको व्यवस्था, राणाको व्यवस्था गलत बनियो। हिजो कालो जुङ्गा लगाएका, कालो कोट लगाएका, काला जुत्ता लगाएकाले टेके। आज व्यवस्था फेरियो, शान्त भयो, सेतो कोट लगाएका, सेतो जुत्ता लगाएका आए र फेरि तिनले पनि टेके।
राणा र राजाभन्दा पनि खतरनाक हो नि।
हिजो कालो, यस मैले यही भने, हिजो राणाको नाममा, राजाको नाममा कालो जुत्ता लगाउनेले टेके, आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सेतो जुत्ता लगाउनेहरूले फेरि टेके दलितले। हिजो तिनले पनि बलात्कार गरे, आज यिनले पनि लाइन लगाएर मारे। तर फेरि के को लागि त? अनि मान्छेहरू यो कुरा उठाउँदा ए यसले त समाज भड्काइरहेको छ। समाज कसले भड्काइरहेको रहेछ? म त एउटा सपना बोकेर काठमाडौँमा पत्रकार बन्न हिँडेको मान्छे, कलाकार बन्न हिँडेको मान्छे, आज परिस्थितिले क्यामेरा खिच्न छोडेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरेको होइन। यो समाजले गरिदिएको गलत व्यवस्थाको कारण, यो समाजले प्रमोट गरेको गलत व्यवस्थाको कारण गर्दा हाम्रा आज यो ढङ्गले लड्नु परेको होइन। यत्रा दलितहरूलाई गरिब बनाएर, गरिबलाई दास बनाएर, यिनलाई लास बनाएर, यिनका लासमाथि चियानमाथि कुर्सी राखेर यो व्यवस्था कहिलेसम्म टिक्छ? यो व्यवस्था कहिलेसम्म जान्छ? आज मात्र होइन, भोलि मात्र होइन।
अनि तपाईँ व्यवस्थाको विरोधी हो कि जसले सञ्चालन गरिरहेको छ ती सञ्चालकको विरोधी हो?
मैले फेरि पनि भने, हामी यो देशको साँच्चीकै राष्ट्रवादी कोही हो भने त्यो दलितहरू हो। यो देशको साँच्चीकै राष्ट्रभक्ति कोही छ भने आजको इमिग्रेसनमा गएर हेरौँ, आज इमिग्रेसनमा गएर हेरौँ कति मान्छे स्वदेशमा छन् यिनका मान्छे, कति मान्छे विदेशमा छन् यिनका मान्छे। के प्रब्लम हो?
जान्नु।
होइन, यिनका मान्छे कति छन् त्यो स्वदेशमा, कति छन् विदेशमा, एकचोटि फर्काएर हेरौँ। तपाईँले भनेको जस्तो हामी व्यवस्थाका विरोधीहरू होइन, हामीलाई यो देशको माया छ। हामी यहाँका राष्ट्रवादीहरू हौँ। यहाँको धरती हामीले चिरेको, यहाँको लुगा हामीले सिलाएको, यहाँ घन घोटेर बन्चरो ढुङ्गा घोटेर लोहोरो भएर आफ्नो जिन्दगी दाउमा राखेर यो व्यवस्था ल्याउन लडेको कसले? दलित। हामी लोकतन्त्रवादी हो, हामी गणतन्त्रवादी हो। यो देशको परिवर्तनको पक्षधरहरू हो दलितहरू भनेका, व्यवस्थाका पक्षधरहरू हो दलितहरू भनेको। यो संविधान टिक्नुपर्छ। आज हामीले के भनेका छौँ? न्यायाधीशको विरोध हामीले किन गरेका छौँ? ताकि अदालत व्यवस्थित हुनुपर्छ। हामीले केपी ओली जस्ता कुपात्रहरूको, रमेश लेखक जस्ता कुपात्रहरूको बार बार विरोध हामीले किन गरिरहेका छौँ? यो व्यवस्था टिक्नुपर्छ भनेर, यहाँभित्रको अपरेसन गर्नुपर्छ भनेको, यहाँभित्र जमेर बसेको ट्युमरको अपरेसन गरेर फालेर यो व्यवस्थालाई ठिक पार्नुपर्छ भनेर हो। त्यसैले तपाईँले भनेको जस्तो दलितहरू व्यवस्थाका विरोधी होइनन्। जसले दिनभरि घाममा लाम लगाएर भोट हालेका छन् तिनीहरू यो व्यवस्थाका विरोधी कसरी हुन सक्छन्? मैले अघि पनि भने, देउबाका मान्छे कतिजना छन्, दलितका मान्छे कतिजना छन्, हाम्रा मान्छे कतिजना छन्। यो समग्र व्यवस्थाभित्रमा हाम्रो मान्छेले ठुलो बलिदान गरेर ठुलो योगदान गरेर आएको व्यवस्था भएको हुनाले हामी व्यवस्थाको विरोधीहरू होइन, तर व्यवस्था फेरिँदै गर्दा अवस्था चाहिँ फेरिनुपर्छ कि पर्दैन, यो छलफलको विषय गर्न खोजेको हामीले, यसलाई छलफल गराउनुपर्छ भनेको हामीले। छ छ भाइ मारेर भेरीमा बगाउँदा पनि त हामीले त तरबार बोकेर तपाईँको क्यामेरामा कुनै दिन खगेन्द्र सुनारले तरबार नचाहेको देख्नु भएको छ तपाईँले? तपाईँको क्यामेरामा सयौँ भिडियोहरू छन् हाम्रो। कुनै दिन बाहुन क्षेत्रीको घाँटी काट्नुपर्छ भनेर अभियान चलाएको म्यासेज पठाएको भेटाउनु भएको छ तपाईँले कहीँ कतै? हामी यो देशका बाहुन क्षेत्रीको विरोधीहरू, म तपाईँलाई आज स्पष्ट रूपमा भन्छु, दैलेखको नारायण नगरपालिका वडा नम्बर 5 छातीकोटको तल्लो गाउँमा बस्ने बाहुनहरूको यति पनि छन् जसलाई दसैँमा टिका लाउने अछिता नभएका बाहुनहरू पनि छन् त्यहाँ। त्यस्ता ठकुरीहरू छन् जसले हेराउने धामी कहाँ लगेर जाने चामलका अक्षता नभएका मान्छे पनि त्यो ठाउँमा छन्, त्यो छन्। त्यसैले हामीले भनेको के हो भने हामीलाई के थाहा छ भने आज यो संसारमा जिउँदो बसेका कोही पनि गैर दलित यो व्यवस्था तिनले ल्याएको व्यवस्था होइन। तिनले जातीय छुवाछुत अहिलेका जिउँदो बाहुन क्षेत्रीले ल्याएको होइन। तर हामीलाई पिर के मात्रै हो भने हिजो गलत भनिएका मान्छेले ल्याएको गलत व्यवस्थालाई आज पढेका लेखेका विद्वान बुद्धिजीवी भएका गैर दलितले यसलाई रङ नोकल लगाएर पालिस लगाएर झन् टाइट गरेर किन राखेका छन्? जातीय विभेद किन गरिरहेका छन्? एमबिबिएस पढेको डाक्टरले नवराजहरूलाई मार्ने भन्ने हुन्छ? जापान पुगेर फर्केर आएको गणतन्त्रको लागि बन्दुक उठाएर लडेर आएको क्रान्तिकारीले अर्को क्रान्तिकारी जन्मिएको ठाउँ त्यो रुकुममा चाहिँ दलितहरूको त्यत्रो नरसंहार गर्न मिल्छ? अनि त्यही भाषामा त्यही ठाउँका जनप्रतिनिधि जनार्दन शर्मा जस्ता कुपात्रहरूले फेरि अनि पानी खाएर मरे भनेर यस्तो गलत खालका प्रचार गर्न मिल्छ? जनार्दन शर्माले जे टिप्पणी गरेका थिए ठ्याक्कै सुर्खेत अदालतले त्यस्तै प्रचार कसरी, त्यस्तै खालको चाहिँ फैसला कसरी गर्यो होइन? त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा के छ भने आजको यो समग्रमा दलितहरू व्यवस्थाका विरोधी।